हेर्नुहोस्, परान भन्ने एउटा चलचित्र, काकु भन्ने एक पात्रले बनाएको चलचित्र खासै कसैले पत्याएनन्। यहाँ कसैले त भनिदिए कि एउटा कमेडी गर्ने मान्छेले चलचित्र नि बनाउँछ अरे, हाँसिदिए, मजाक बनाइदिए। तर त्यही चलचित्रले आज नेपालको हल हलमा रुवाइरहेको छ। योभन्दा छक्कै पर्नु होला, फेरि छक्कै पर्नु होला। अब तपाईँ हामीले सोच्दा पनि त्यही थियो, काकु त एक कमेडियन हो, कसैले भने छक्का पन्जा जस्तो कमेडी बन्छ कि भनेर सोचेका थिए, किन कमेडीले बनाएको, कमेडी खेल्ने मान्छेले बनाएको, तर त्यो सत्यमा थिएन। काकुसँग भरिएका उकुस मुकुस भएका मनका पीडाहरू काकुले यही चलचित्रमा सबै खनाइदिए। हेर्नुहोस्, किनकि यस्ता दृश्यहरू देखिरहेका हुन्छन्, चलचित्रमा कैद गर्न गाह्रो पर्छ, तर यही चलचित्रमा कैद गरेर देखाइदिए काकुले। चल्दैन, पहिलो दिन चलेन, दोस्रो दिन चलेन, कतिले मजाक बनाइदिए। हेर्नुहोस्, सकी गोनीको टिमले चाहिँ मुभी बनायो, त्यही रिसमा काकुले अर्को मुभी बनाउनु खोजेको मात्रै हो। यहाँ मनमटाप सकी गोनी नआउनु यिनीहरूको मनमटापमा, अनि होइन होइन भन्ने भयो। त्यति मात्रै भएर मात्रै भएन, फेरि अर्का चलचित्रकर्मीले बनाएको चलचित्रलाई ए कपी गर्नु खोजेको काकुले भनेर एक दुईजनाले ब्लेम पनि गर्न भ्याए। यसैमा एक निर्माताले भनिदिए, कमेडियनले बनाएको चलचित्र नि चल्छ र भनेर मजाक बनाउँथे, आज त देखाइदिए भनेर। यो भिडियो हेर्नुहोस्।
यस्तो छ, सिरियलबाट धेरै आएको मान्छेहरूले फिल्म पनि सिरियल जस्तो बनाए हामीले सुनिरहेका थियौँ। म पनि वास्तवमा परान हेर्न आएको चाहिँ दीपक डाइरेक्टरले गर्दाखेरि उहाँले बनाएको फिल्म एकचोटि हेरौँ न भनेर छिरेको छ।
त्यसैले दर्शकबिन, म जहिले भन्ने गर्छु, कसैको र कसैलाई मजाक उडाउनुभन्दा अगाडि त्यो भित्रको प्रतिभा पनि हेर्ने हो कि, किनकि भित्र भएका लेखन र आफ्नो मनमा चुरकुट भएर बसेका ती शब्द अनि देखाउनु पर्ने दृश्यमा काहीँ कमी राखेका छैनन् काकुले। आज हरेक दर्शकले काकुलाई खोजिरहेका छन्। यस्ता निर्माताहरूको कारणले गर्दा हाम्रो चलचित्र चलायमान हुनसक्छ। हेर्नुहोस्, किनकि हिजोसम्म कसले के गर्यो, कहाँ कस्तो बनायो भन्ने कुरामा हामीलाई पीडा छैन, तर काकुले देखाइदिए। हेर्नुहोस्, चल्दैन, पहिलो दिन चलेन, दोस्रो दिन चलेन, तेस्रो दिन धमाका मचाइदियो चलचित्रले। यस्तो चलचित्र बन्छ भन्ने कुरा त कसले सोचेको थियो र? आज काकुलाई त फाइदा नै भयो, त्यस लगातार त्यसमा रहेका कलाकारहरूलाई पनि अझ मनोबल बढेको छ र दर्शकले उनीहरूको चलचित्र अझै हेर्नेछन्, होइन त? तपाईँ हामीले बुझ्नुपर्ने कुरा यहाँबाट के बुझिन्छ भने, कसैलाई पनि हेर्दामा र कसैलाई देख्दामा निहाल्न चाहिँ सकिन्न। त्यो भित्र भएका गुणहरू र भित्र भएका उकुस मुकुस भरिएका ती स्टोरीहरू बाहिर निकाल्दाखेरि अर्कै बन्न सक्छ। मैले त त्यो पनि देखेको छु, काकुले बनाएको चलचित्रमा काहीँ पनि सिरियलको फिल चाहिँ आएको छैन। पहिलो पहिलो भागमा चाहिँ सिरियलको फिल चाहिँ हल्का आएको रहेछ, त्यो पछाडि त उता रुवाउने रुवाएरै जान्छ। हेर्नुहोस् कति बाबा मम्मी रोए। हेर्नुहोस्, तपाईँले बाबा मम्मी रोएको कहिले देख्नु भएको छैन भने म त तपाईँलाई के भन्छु भने तपाईँको बाबा मम्मी लिएर चाहिँ फिल्म हल जानु होला अनि मजाले रोएको हेर्न सक्नुहुन्छ। मेरो तर्फबाट शुभकामना अझ पनि परान भन्ने मुभीले अझै व्यापार गरोस्, अझै हल फुल होस्, यस्तै गरी नयाँ नयाँ चलचित्र पाउँ। काकुजीलाई पनि शुभकामना दिन चाहन्छु। अर्को विशेष कुरा गर्नुपर्दा अर्को विषय छ, अहिले एउटा चलचित्र बन्न लागिरहेको छ, कबड्डी 1, कबड्डी 2, कबड्डी 3, यो त थाहा पाउनु भएको। अब कबड्डीको नाममा कति हो कबड्डी कबड्डी। अब अहिले बन्न लागेको कबड्डी चाहिँ द अन्तिम कबड्डी हो भनेर निर्माताले भनिसक्नु भएको छ, निर्माण टिमले नि यही कुरा खुलाइसकेको छ। अब सोच्नुहोस्, एउटै चिजलाई 1 2 3 गरेर पार्ट पार्ट गरेर दर्शकले रुचाउला र? पहिलो कबड्डी जस्तो दोस्रो भएन, दोस्रो जस्तो तेस्रो भएन, अब चौथोबाट पाँचौँ जाँदासम्म तपाईँले के सोच्नुहोला? यस विषयवस्तुमा फिल्म चलेपछि, भर्खर निर्माण गर्ने प्रक्रियामा हुनुहुन्छ, चलेपछि कुरा गरौँला। आजलाई तपाईँको माझबाट म बिदा हुन चाहन्छु। तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु नभुल्नुहोला। नमस्कार।